नमस्कार, म अर्जुन ज्ञवाली। अहिले एउटा यो विभिन्न साधु र सन्यासीको भेषमा, अनि किनभने विशेष गरेर जो सिद्ध साधक हो, त्यो सिद्ध साधक अथवा साधना गर्ने व्यक्तिले यस्ता अन्ठसन्ठ कुराहरू बोलेर चाहिँ हिँड्दैन। त्यसकारण तपाईँले के बुझ्नुहोस् भने विभिन्न सञ्चार माध्यममा आएर अन्ठसन्ठ बोल्नेहरू र यस किसिमका भविष्यवाणी गर्नेहरू ती देशी विदेशी एजेन्सीसँग जोडिएका जासुसहरू हुन्छन्। जस्तो तपाईँहरूले याद गर्नुभयो होला, जस्तो विभिन्न ज्योतिषहरू देखिए केही समय, ती अहिले हराए, ती भविष्यवाणी गर्दै हिँडेका थिए। किनलाई तिनलाई सम्बन्धित शक्ति केन्द्रबाट त्यही निर्देशन थियो। यस्तै किसिमका केही जगल्टीहरू ती साधकहरू होइनन्। साधक भनेको के हुन्छ भने त उसले साधना गरेको हुन्छ, उसले आफ्नो ध्यानमा ऊ मग्न हुन्छ। जस्तो साधक भनेको खप्तर बाबा जस्तो साधक हुनुहुन्थ्यो, जस्तो राष्ट्रगुरु योगी नारायण नाथ जस्तो साधक हुनुहुन्थ्यो। यी भनेका के भन्दा यी साधक होइनन्। यिनीहरूले बेला बेलामा यस्तो भ्रम छर्ने गर्छन्। जस्तो अहिले एउटा आएको छ र यस त्यो एजेन्सीसँग जोडिएकाहरूले यस्ता विचारहरू सम्प्रेषण गर्ने हुन्छन्। अहिले एउटा के आएको छ भने अब पशुपतिनाथको वरिपरि त तपाईँको के भन्दा अब धर्मको सीमा हुँदैन होइन। अब पशुपतिनाथ दर्शन गर्नु भनेर आएका हुन्छन्, त्यो पशुपतिनाथको वरिपरि हो पनि जासुस होलान्, जामे मस्जिदको वरिपरि पनि जासुस होलान् होइन, अब काश्मीरी मस्जिदका वरिपरि पनि होलान् होइन, चर्चका वरिपरि पनि होलान्। अब विभिन्न बानामा हुन्छ। एउटा सन्यासीको रूप धारण गरेका, मैले त हेरिराखेको छु यसखालका व्यक्तिहरूको। अब किन भन्दा त्यो यो तपाईँको चाहिँ उसले युवराज गौतमले राजा महेन्द्रको डायरीमा पनि तपाईँको चाहिँ उल्लेख गर्नुभएको छ। एउटा त्यति बेला राजा महेन्द्रकै समयमा अब यहाँ जासुसी गर्नका निमित्त एउटा रको माथिल्लो स्तरकै जासुस साधुको भेषमा बस्दो रहेछ। त्यो युवराज गौतमको राजा महेन्द्रको डायरीमा छ। पछि राजा महेन्द्रले थाहा पाउनुभयो, त्यहाँको रोयल इन्टेलिजेन्स ब्युरोले थाहा पाएपछि त्यसलाई त्यहाँबाट निष्कासन गरियो। अब अहिले त के भन्दा राज्य कमजोर छ। अब यस्ता मैले यो प्रतिबिम्बित उदाहरण दिएको, यस्ता जासुस त कति छन् कति छन् होइन, प्रत्येक मठभित्र जासुस छन् होइन। जस्तो अहिले एउटा यो बाहिर हल्ला गरे अरे, यो एउटा कुरा ल्याएका छन्, यो इन्डियन कोणबाटै आएको, विशेष त यो आरएसएसको कोणबाट आएको। जस्तो या त बालेन प्रधानमन्त्री रहँदैनन् या त यो राष्ट्रिय स्वतन्त्र पार्टी पनि रहँदैन। नासाका 3 जना वैज्ञानिक 18 देखि 27 वर्ष उमेरका 3 जना केटी र नासासँग सम्बन्धित 2 जना अन्य व्यक्ति भारतको निर्देशनमा चलेका तान्त्रिकसँग जोडिएका छन् र उनीहरूको आँखामा सेन्सर राखिएको छ र बालुवाटारभित्र रहेका एक सिद्ध साधक तान्त्रिकले उनीहरूलाई नियन्त्रण गरेर चलाइरहेका छन् भनेर यो एउटा त्यस्तो के भन्छ साधु सन्त होइन क्या। बालुवाटार सामान्य ठाउँ होइन। तपाईँहरूले जस्तो यो एउटा तपाईँको जुन लामो जगल्टा पालेको, अब यस्ता साधुका भेषमा आउँछन्। योभन्दा पहिला अब म त अरूको कुरा त अचम्म लाग्यो, बिनु बहिनीले नै अन्तर्वार्ता लिनुभयो त्यो मान्छेको। त्यो मान्छे रहेको मान्छे हो, आफूलाई अहिले गोरखनाथको भनेर हिँड्दो रहेछ, कालो कपडा कालै उसमा लगाउने। उसले कतिसम्म अन्तर्वार्ता दियो भने प्रचण्ड र राजा ज्ञानेन्द्र भेटेको मसँग के भन्दा भिडियो नै छ भने भिडियो भए सार्वजनिक गर्नु, त्यो किन भन्दा हुँदैन भएको कुरा। त्यो बिनु बहिनीले लिएकै अन्तर्वार्तामा भनेको छ। त्यो कम्प्लिट रहेको मान्छे होइन, कालो लगाउँछ, कालो वस्त्र लगाएर अहिले चाहिँ त्यो नाटक मञ्चन गरेर हिँडेको रहेछ। अब यस्ता नाटक मञ्चन गरेर हिँड्नेहरू यहाँ गल्ली गल्लीमा छन् होइन। यहाँ किन भन्दा यो सजिलो क्या, तपाईँको धर्मको ब्यानरभित्र अब यस्ता गतिविधि गर्नका निमित्त उनीहरूलाई चाहिँ के भन्दा सहज, मान्छेले सर हेर्दा धार्मिक ब्यानरमा देख्ने भयो, शङ्का पनि गर्ने भएन होइन। यस्ता पात्रहरू छन् होइन। यस्ता पात्रहरू तपाईँको चाहिँ के भन्दा यी एकाध दुई त प्रतिबिम्बित उदाहरण भयो, अरू पनि कति छन् कति छन्। मैले तपाईँलाई भने नि, गोरखनाथको आफूलाई गोरखनाथको भन्दो रहेछ, कालो कपडा र कालो ऊ लगाएको छ होइन, आफूलाई तान्त्रिक भन्छ। अब म ज्ञानेन्द्र र उसलाई प्रचण्डलाई भेटेको फलानु होटलमा देखेँ भने त भए त भिडियो सार्वजनिक गर्नु नि, भिडियो नै छ भन्छ फेरि। तपाईँको बिनु पोखरेलले लिनुभयो त्यो व्यक्तिको अन्तर्वार्ता, मैले नामै लिइनँ, त्यस्तो निकृष्ट त्यो हो इन्डियन इन्टेलिजेन्सको जासुस। यस्ता जासुसहरू छन्। त्यसले यो अहिले यो हल्ला फैलाउने पनि यस्तै खालको जासुस हो।
यो बुझ्नुहोस् है, बालुवाटार भनेको सामान्य ठाउँ होइन नि, प्रधानमन्त्री निवास, त्यहाँ सेना छ, त्यहाँ सशस्त्र छ, त्यहाँ प्रहरी छ, होइन? त्यो के भन्दा राज्यको, त्यो त राज्यको केन्द्र हो, होइन? बालुवाटार भनेको त राज्य सञ्चालनको केन्द्र हो नि प्रधानमन्त्री निवास भनेको त। त्यहाँ त सबै चिज छ, प्रधानमन्त्रीको सुरक्षा त के भन्दा राज्यको सुरक्षा हो। अब यस किसिमका तपाईँको हल्लाका पछाडि, किनभने त्यो सामान्य व्यक्ति त होइन नि त। यति बेला तपाईँको चाहिँ बालेन्द्र शाह भनेको सामान्य व्यक्ति त होइन, उनी त देशको प्रधानमन्त्री हो। उनको सुरक्षामा सेनादेखि सबै संयन्त्र खटेको छ, होइन? अब त्यो उनीहरूकै सुरक्षाका लागि अमेरिकी गाडीहरू फनफनी घुमिरहेका छन् र गेटमा बसेका छन्। ओशो, राधे राधे, कृष्ण कृष्ण, ओम शान्ति आदि भन्ने समूहहरूको 21 शाखा छन्। र जति बेला अमेरिकीहरू राधे राधे भन्दै उफ्रिरहेका देखिन्छन्, नारायणथान नजिकको होसो अन्य इस्कोन तथा राधे राधे नाममा सञ्चालित स्थानहरू ती सबै अमेरिकी सैनिक हुन्, तालिम प्राप्त सैनिक हुन्। उनीहरू सामान्य अवस्थामा चन्दन लगाएर राधे राधे भन्दै ढोलक बजाउने रूपमा देखिन्छन्, तर निर्देशन र आदेश प्राप्त भएपछि उनीहरू पोसाक परिवर्तन गरी कालो टोपी, मुखमा मास्क र अन्य सैनिक ड्रेस लगाएर हतियारसहित बाहिर निस्कन्छन्। यदि त्यसले अब मूल कुरा यी के भन्दा साइटका कुरा हुन् क्या, यी साइटका कुरा देखाउने कुराहरू हुन्। किनभने यो बाहिर जो प्रोपगन्डा तपाईँको यो प्रोपगन्डा दरबार हत्याकाण्डभन्दा पूर्व राजा वीरेन्द्रको सन्दर्भमा पनि गरिएको थियो। स्वयं विवेक शाहले मैले देखेको दरबारमा लेखेका छन्, राजा वीरेन्द्रले तान्त्रिक विद्या सिक्दै हुनुहुन्थ्यो। त्यो सिक्दै गर्दाखेरि उहाँले बिचैमा छोडेको हुनाले होइन, अब दरबार हत्याकाण्डलाई त्यो कोणबाट पनि हेरिन्छ भनेर मूल षड्यन्त्र ढाक्ने कि विवेक शाहले नै लेख्नु भएको छ। यो तपाईँको कुन अन्तर्वार्तामा त मलाई लाग्छ सौरभ पनि बोलेका छन्, होइन, स्वयं दिनेश सत्यालजी पनि बोल्नु भएको छ। त्यसले यस खालका तपाईँको प्रोपगन्डाहरू भनेको, यो यस खालका प्रोपगन्डाहरू भनेको यो नियोजित हुन्छ। जस्तो तपाईँको झन् जस्तो विवेक शाहले दिपेन्द्रलाई पहिला दानवीकरण गर्दै गर्दै गएर पहिला उहाँले एकदम नियोजित रूपमा लेखिएको पुस्तक छ कि एकदम दिपेन्द्रले दानवीकरण गर्नुभएको छ उहाँले प्रारम्भमा पुरै, त्यसपछि दानवीकरण गर्दै गर्दै गएर त्यसपछि देशी विदेशी षड्यन्त्र होइन तपाईँको के भन्दा यो तन्त्रको ऊ पनि उहाँले पुरा गर्न नसकेको आदि इत्यादि भनेर मूल, किनभने उहाँ आफै सैनिक सचिव भने उहाँको आफ्नै जिम्मेवारी होइन र त्यो सुरक्षा गर्ने होइन, त्यो सुरक्षा जिम्मेवारी उहाँको आफ्नै होइन र मूल षड्यन्त्रलाई ढाक्ने जस्तो यस खालका तपाईँको पात्रहरू पनि यस किसिमले के भन्दा प्रस्तुत हुन्छ। मैले तपाईँहरूलाई भने वास्तविक तान्त्रिक, वास्तविक साधकले यसरी यो तपाईँको के भन्दा अण्ठसण्ठ उनीहरूले चाहिँ के भन्दा अभिव्यक्ति दिँदै चाहिँ हिँड्दैनन्। उनीहरूले आफ्नो ठाउँमा साधना गरिराख्नु भएको हुन्छ, आफ्नो ठाउँमा तपाईँको के भन्दा त्यो शक्तिको होइन प्रयोग चाहिँ उहाँहरूले चाहिँ गरिराख्नु भएको हुन्छ, तर बाहिर यसरी चाहिँ के भन्दा प्रस्तुति चाहिँ हुँदैन। त्यसैले यस खालका पात्रहरू मिसन अनुसार ल्याइन्छन्। मैले तपाईँहरूलाई जस्तो एउटा फर इक्जाम्पल यो मदनमणि दीक्षितको जीवन एक महाअभियान भन्ने एउटा पुस्तक छ, त्यो कतिले पढ्नु भएको छ, कतिले हेर्नु भएको छ, त्यो महत्त्वपूर्ण पुस्तक छ। त्यो पुस्तकमा अब मदनमणि दीक्षित चाहिँ पत्रकार पनि हो, अब उहाँको त्यति बेलाको चर्चित समीक्षा पत्रिका जस्तो पौष 1 को राजा महेन्द्रले राजनीतिक कदम चाल्नुभन्दा पहिला त्यो साइत जुराउने एकजना ज्योतिष रहेछन्। ती ज्योतिष गएछन् कमर शाहकोमा। कमर शाह त्यति बेला केशरजङ रायमाझीले नेतृत्व गर्नुभएको नेपाल कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सदस्य हुनुहुन्थ्यो। उहाँको कमर शाहको ज्वाइँले अहिले पनि पुस्तक पसल चलाउनुहुन्छ। त्यो कमर शाहले नै चलाएको पुस्तक पसल उहाँको छोराले यो तपाईँको जमलमा त्यो पुस्तक पसल अहिले पनि छ उहाँको। त्यो वास्तवमा कमर शाहले चलाएकै पुस्तक पसलको निरन्तरता उहाँको छोराले चलाउनुहुन्छ। यो बित्नुभयो त्यो पञ्चायतकालमा अञ्चलाधीश हुनुहुन्थ्यो मेहबुब शाह, उहाँको भाइ हो कमर शाह, भाइ हो कि दाइ हो है, दाजुभाइ हो उहाँहरू।
त्यसपछि अब कमर शाह त मुसलमान, उहाँले अब त्यो ज्योतिषका कुरा बुझ्ने कुरा भएन। त्यसपछि उहाँले त्यो मदनमणि दीक्षितको जीवन एक महाअभियान भन्ने पुस्तकमै छ, बजारमा अहिले त पाइन्छ पाइँदैन। मैले यो 64-65तिर हिमाल बुक स्टलबाट मैले किनेर लगेको थिएँ एक कपी, त्यो मसँग छ त्यो किताब। अनि कमर शाहले मदनमणि दीक्षितलाई भन्नुभयो, मदनमणि दीक्षितलाई सबैले माटसाब भन्ने, ए माटसाब यहाँ एकजना ज्योतिष आउनु भएको छ, म त मुस्लिम धर्मावलम्बी, मैले ज्योतिषका कुरा बुझ्दिनँ, म तपाईँको समीक्षाको कार्यालयमा पठाइदिन्छु भनेपछि उनी समीक्षाको कार्यालयमा गए, मदनमणि दीक्षितजीको पत्रिकाको कार्यालयमा गए। त्यसपछि उनले भन्न थालेछन्, अब यो बिपीले शपथ खाँदाखेरि यो साइत पुगेको छैन, ऊ साइत पुगेको छैन, यस्तो भएको छ उस्तो भएको छ भनेछ। अब मदनमणि दीक्षितजीले कुरा सुनिराख्नुभयो ज्योतिषका। फेरि मदनमणि दीक्षितजी आफै पनि के भन्दा अब विशेष गरी पूर्वीय दर्शनमा वैदिक सनातन तपाईँको चाहिँ उसमा उहाँ चाहिँ आफै पनि दखल राख्ने मान्छे। पछि के रहेछ भन्दा त्यो पौष 1 को कदमको साइत हेर्ने ज्योतिष तिनी रहेछन्, जुन तपाईँको के भन्दा कमर शाह कहाँ पुगेका थिए, मदनमणि दीक्षितकोमा पुगेका थिए। साहित्य समाचार त्यो पत्रिका मार्फत त्यति बेलाको त चर्चित साप्ताहिक हो, अब समीक्षा त जाओस् भन्ने किसिमले उनी तपाईँको जुन पुगेको हुनसक्छ। त्यसले मैले भने नि यस किसिमको तपाईँले पात्रहरू यस्ता यो पहिले पनि थियो, यो अहिले पनि छ, होइन, यो अहिले पनि छ। त्यसले तपाईँ यो जब ज्योतिषको नाममा अथवा यस किसिमका नाटक मञ्चन लगाएर लामा लामा यसो जगल्टा पाल्यो अनि चाहिँ तपाईँको अलि लामा लामा दारी पाल्यो, त्यसले चाहिँ कपडा यसो तपाईँको चाहिँ त्यही किसिमका लगाएर यो विभिन्न तपाईँको चाहिँ यस किसिमका भ्रम यो दिनेहरू यो काहीँ न काहीँबाट तपाईँको सञ्चालित हुन्छ। तपाईँले मान्नुहोस् यो राजनीतिक भविष्यवाणी गर्न आयो भने चाहिँ त्यो ज्योतिष काहीँ न काहीँको जासुस हो भन्ने कुरा तपाईँ डाउटै नहुनुहोस्, होइन। तपाईँको जस्तो व्यक्तिको पो तपाईँ जस्तो ज्योतिष विज्ञानलाई यिनीहरूले यसरी दुरुपयोग गरेका छन्। किन मैले नै चिनेका पनि दुई चारजना तपाईँको ज्योतिषहरू छन्, होइन, मैले नाम नभनौँ। मैले यो कुरा गर्दाखेरि उहाँहरू हाँस्नुहुन्छ, किन भन्दाखेरि धन्दा यही छ, होइन। अब उहाँहरू चाहिँ हाँसेर चाहिँ के भन्दा बिताइदिनुहुन्छ। जस्तो तपाईँको कस्तो हुन्छ भन्दा तपाईँ व्यक्तिको पो जन्म घडी पला सबै कुरा हुन्छ, त्यसले तपाईँको ज्योतिष विज्ञान अनुसार त्यो चिना बनेको हुन्छ, त्यो चिनाको आधारमा ज्योतिष विज्ञान अनुसार त्यसको भविष्यवाणी गरिन्छ। तर राजनीतिको त न जन्म हुन्छ, न घडी हुन्छ, न पला हुन्छ, होइन। राजनीतिको जन्म घडी पला केही पनि हुँदैन नि। तर त्यो के भन्दा त्यो राजनीतिको जो भविष्य तपाईँहरूले कति याद गर्नुभएको छ तपाईँको अब यो त मान्छेले पुरानो कुरा बिर्सन्छन्। जस्तो एक समय एउटा चर्चित ज्योतिष आए कि भर्खरका युवा थिए अर्जुन कार्की के भन्ने, होइन, अहिले हरायो भने एकदम त्यो समय एकदम उनलाई चाहिँ भाइरल गराएका थिए, यो 80मै राजा आउँछ भनेको थियो उनले। यो त अहिले त 83 भयो। अर्को एकजना के पुष्कर त ऋषि धमलाकै टेलिभिजनमा देख्छ, ऋषि धमलाको टेलिभिजनमा भनेको त काहीँ न काहीँ नजोडिएको मान्छे त आउँदैन। ऋषि धमलाको टेलिभिजनमा काहीँ न काहीँ नजोडिएको पात्र ल्याउँदै ल्याउँदैन उनले, होइन। अब यो फेरि तपाईँको चाहिँ के भन्दा अमेरिकन र रसियनहरूले अलि स्तर भएका पत्रकारहरू बोक्छन्। जस्तो अमेरिकनहरूले बोक्दा पनि तपाईँको कनकमणिजी जस्ता बोक्छन् नि त, होइन। जस्तो रसियनहरूले बोक्दा पनि मदनमणि दीक्षित जस्ता बोके। तर इन्डियन र चाइनिजहरूले बोक्ने भनेको एकदमै तल्लो स्तरका बोक्ने हो यहाँ, त्यो लेभलै नभएका मान्छेहरू, होइन। र उनीहरूकोमा त त्यही लेभलका आउने हो। त्यसले मैले यहाँ भन्न खोजेको कुरा के हो भन्दाखेरि जो यस प्रकारका तपाईँको आफूलाई कोही तान्त्रिक भन्ने, कोही तपाईँको आफूलाई अब तपाईँको चाहिँ ज्योतिष भन्नेहरू जुन किसिमले यो राजनीतिक भविष्यवाणी गर्न आएका हुन्छन्, यी नितान्त नितान्त जासुसहरू हुन्, यसमा कुनै डाउटै नहोस्। र तपाईँहरू यिनीहरूबाट एकदम टाढा रहँदा नै उपयुक्त हुन्छ। र यस्ता विचार सम्प्रेषण गर्ने पनि त नेपालको पत्रकारिता भनेको त तपाईँले बुझ्दा त्रिपल एजेन्ट हुन्छ, एक ठाउँको पनि हुँदैन कि।
बारबारा फाउन्डेसनसँग पनि त्यही जोडिएको हुन्छ, तपाईँको चाहिँ के भन्दा चिनिया एम्बेसीमा पनि त्यही जोडिएको हुन्छ, रसियन एम्बेसीमा पनि त्यही जोडिएको हुन्छ, होइन? अर्थ परे इन्डियन एम्बेसीसँग पनि जोडिएको हुन्छ, अर्थ परे पाकिस्तानीसँग पनि जोडिएको हुन्छ। हेर्नुहोस्, यहाँको तपाईँको चाहिँ पत्रकारिता त तपाईँ चाहिँ देख्नु भएको छ, होइन? एउटा किताब इन्डियन एम्बेसीको पैसा लिएर लेख्छ, दुईवटा किताब चाइनिज एम्बेसीको लिएर लेख्छ। हेर्नुहोस्, नेपालको तपाईँको चाहिँ के भन्दा पत्रकारिताको तपाईँको त यही छ। यहाँका चर्चामा रहेकाहरू सामान्य श्रम गरेर खानेहरूको त तपाईँको बिचरा श्रमजीवीहरूको त के छ र, उहाँ हाम्रो कान्तिपुरले तलब नदिएर, नेपालको सबभन्दा चलेको भन्ने पत्रिका कान्तिपुर, कान्तिपुरले तलब नदिएर माधव बस्नेतजी मुद्दा लडिराख्नु भएको छ, होइन? किन श्रमजीवी पत्रकारको हालत भनेको त्यो छ, होइन? अब एउटा तपाईँको अब त्यही कान्तिपुरमा न्युयोर्क टाइम्समा काम गरेको व्यक्ति सबै अहिले कान्तिपुर काठमाडौँ पोस्ट हेर्ने, उसले 20 लाख खान्छ महिनाको। त्यो कान्तिपुरले दिने त होइन, त्यो तपाईँको तलब होइन। मैले चिनेकै मान्छे, एउटा सामान्य युट्युब थियो, मैले चिनेकै मान्छेले त्यहाँ काम गरेको, मलाई त उसले त महिनाको 2.5 लाखसम्म दियो भन्छन् बा, सामान्य युट्युबको। तपाईँ हेर्नुहोस्, उनले अहिले आफूले छुट्टै युट्युब चलाएका छन् भनेपछि त्यसले त्यो 2.5 लाख रुपियाँ त्यसको इन्कमबाट दिएको त होइन नि। एउटा तपाईँको युट्युबरले, युट्युब च्यानल चलाउनेले त्यसको अन्तर्वार्ता दिने मान्छेले 2 देखि 2.5 लाख रुपियाँसम्म दियो भनेपछि स्रोत के हो त्यो? त्यो देखाउँदा त्यो देखिन्छ, त्यसका पछाडि तपाईँको के भन्दा विविध मिसन हुन्छ। त्यत्रो तलब दिने हैसियत त नेपालमा चाहिँ तपाईँको युट्युब च्यानलमा काम गर्नेलाई 2-2.5 लाख रुपियाँ दिने चाहिँ तपाईँको चाहिँ हैसियत चाहिँ नेपालमा छैन, त कहीँबाट आउँछ होइन? तर देखाउँदा त्यो देखाइन्छ होइन। मैले नाम नभनौँ, यो सेक्रेसीको लागि पनि तपाईँको सबै कुरा चाहिँ भन्नु चाहिँ हुँदैन, होइन? त्यसले यस खालका यो तपाईँको चाहिँ जगल्टीहरू यो विभिन्न यो चिच्याउँदै तपाईँको चाहिँ हिँड्छन्। यस खालका कालो वस्त्रधारी, पहेँलो वस्त्रधारी, गेरु वस्त्रधारीहरू अहिले जो देखिन्छन् यी कम्प्लिट जासुसहरू हुन्, यसमा कुनै डाउटै नगर्नुहोस्। यो तपाईँले केही समय पहिला तपाईँ हेर्नुभयो नि, जगमानजीको पनि हेर्नुभयो, जेठ 15 गते राजा फर्किन्छ भन्ने, फर्कनुहुन्छ भन्ने, उहाँ त स्वयं आफू ज्योतिष होइन, राजनीति ज्योतिष जस्तो राजनीतिमा भविष्यवाणी हुँदैन कि त उहाँले के का आधारमा गर्नु? अरू लामो कुरा छोड्दैन, म व्यक्तिगत रूपमा उहाँलाई सम्मान गर्छु, उहाँ विषयगत रूपमा अत्यन्त विज्ञ हो, होइन, अत्यन्त विज्ञ हो, म उहाँलाई व्यक्तिगत रूपमा सम्मान गर्छु। तर होइन यस्तै थिए जस्तो स्वागत नेपालजीले साउनभित्र राजा फर्कन्छ भनेर दिनुभएको थियो, यिनीहरूलाई लागेको थियो होला। अब राजाको उमेर चाहिँ के भन्दा 78-79 वर्ष हुनुभयो, त्यो राजाले अस्वीकार गरेको बेबी किङ कल्चरल किङमा त्यो इन्डो अमेरिकी एजेन्डामा यसो मुभमेन्ट उठाए जस्तो गरेपछि राजाले मानिहाल्छन् भन्ने यिनीहरूलाई लाग्थ्यो होला। राजा हिँड्दिनु भयो झापातिर, त्यसो यिनीहरू सबै बुङब्र्याङ्ग परे। यी के हुन् भन्दा जम्मै परिचालित पात्रहरू होइन। त्यसले यस किसिमको भविष्यवाणी गर्दै हिँड्नेहरू यहाँ। त्यसो भएको हुनाले मैले तपाईँहरूलाई भने नि, एजेन्डा नछोड्नुहोस्, तर अहिलेको अवस्थामा तपाईँ यो हाम्रो जस्तो सिंहनाथ योगीले लेख्नु भएको थियो, 56 सालमा योगी नारायणनाथले एउटा उहाँलाई लेखेर दिनुभएको रहेछ, यो अवकाश प्राप्त मेजर, उहाँ त सेना पनि बुझिया मान्छे हो होइन, गोरखनाथ धाराको मान्छे, उहाँ किन कसै कहीँ हुनुहुन्न, किन अलग रहनुभयो भन्दा बुझेर रहनुभयो, किन जम्मै जासुस छन्। उहाँले त्यो एउटा सम्प्रेषण गर्नुभएको थियो, उहाँको सामाजिक सञ्जालमा मैले हेरेको थिएँ, उहाँले त्यो योगी राष्ट्रगुरु योगी नारायणनाथले लेखिदिएको कपीसहित उहाँले त्यति बेला 56 सालमै भन्नुभएको छ, तिमीहरू बाहिर ननिस्कनु, मेरा जति पनि छरिएका छन् कति जलाए, बाँकी रहेका छन् के भन्दा खोजेर प्रकाशन गर्नु। हामीले गरिरहेको पनि त्यही हो। कुकुरका दाँत कति छन् भनेर नगन्नु, दिशा खान्छ खान्न भनेर हेर्नु। त्यसले यहाँ कुन ब्यानरमा आएको छ, कस्तो ब्यानरमा आएको छ, कति सङ्ख्या छ त्यो नहेर्नुहोस् के होइन। जस्तो राष्ट्रगुरु योगी नारायणनाथले भन्नुभयो कुकुरको दाँत चाहिँ नगन्नु, त्यसले दिशा खान्छ खान्न त्यो हेर्नु होइन। त्यसले यिनीहरूको गतिविधि हेर्नु के होइन। यस किसिमको गतिविधि यो जति पनि तपाईँको यो विभिन्न तपाईँको चाहे त्यो जुनसुकै, जस्तो जीवरामजीले ल्याउनु भयो नि, एउटा एकजना माता ल्याउनु भयो, तपाईँहरूले हेर्नुभयो होला, यो अहिलेको भदौ होइन, अघिल्लो भदौ नै, भदौ 24 पछि व्यवस्था रहन्न भन्ने माता, ती माता कहाँ हराउनु भयो थाहा छैन। एकछिनलाई त हेरे, त्यो रमाइलो गरी हेरे। जीवराम भण्डारीले यो हो टेलिभिजनमा लिनुभएको छ, होइन? तपाईँ हेर्नुहोस्, यो 2 वर्ष पहिला, होइन? अब यस किसिमको तपाईँको के भन्दा यो नियोजित रूपमा दिइन्छ, यो के भन्दा नियोजित रूपमा दिइन्छ, होइन? उहाँले भनेको त्यो भदौ 26 अघिल्लो वर्षको, यो अहिलेको भदौ 23-24 को होइन। भनेपछि केही तयारी थियो, पूर्व तयारी थियो। जस्तो पूर्व तयारी अनुसार बोल्न लगाइन्छ यस प्रकारको। मैले अघि नै तपाईँहरूलाई जीवन एक महाअभियानमा मदनमणि दीक्षितजीले लेखेको कुराको मैले तपाईँहरूलाई त्यो प्रतिबिम्बित मैले रेफरेन्स किन दिएँ भने त्यस थियो होला, जस्तो त्यो प्लान थियो होला शक्ति केन्द्रको त्यति बेलाको भदौ 26मै सत्ता पलट गर्ने प्लान थियो होला, तर त्यो मिलेन। त्यो प्लान अनुसार त्यो मातालाई बोल्न पठाइयो, जस्तो जीवरामजीले अन्तर्वार्ता लिनुभयो, होइन? त्यो मिलेन, अर्को वर्ष गयो। यस प्रकारका भविष्यवाणी गर्नेहरू कुनै न कुनै देशी विदेशी एजेन्सीसँग जोडिएका हुन्छन्। अहिले यो बालेन शाहको सन्दर्भमा यो टिप्पणी गर्नेहरू पनि ठिक त्यही हुन्, होइन? ठिक त्यही हुन्। अब किनभने बालुवाटार भनेको सामान्य ठाउँ होइन, त्यहाँ सेना छ, होइन? पहिलो लटमा सेनाको सुरक्षा छ, त्यहाँ सशस्त्र छ, त्यहाँ नेपाल प्रहरी छ, होइन? अब उनका बालेन शाहको आफ्नै पनि एउटा तपाईँको जुन टिम होला, होइन? प्रधानमन्त्रीको सुरक्षा भनेको त्यो सामान्य चाहिँ होइन। अब यस किसिमको यो तपाईँको के भन्दा फैलाइन्छ, होइन? प्रश्न यहाँ तपाईँको के भन्दा बालेन शाह या रवि लामिछाने या प्रचण्ड या ओली शेरबहादुर देउवाको होइन, होइन? जस्तो अर्को यो के पनि फाल्यो भने यस किसिमको अब त्यस्तै जगल्टे मार्फत उनीहरूले बेबी किङको प्रोपागन्डा गरिरहेछन्। बेबी किङको प्रोपागन्डा यो अमेरिकन प्रोपागन्डा हो र इन्डो अमेरिकन प्रोपागन्डा जो राजाले अस्वीकार गरेको एजेन्डा। त्यसकारण यस्ता जगल्टीहरू भनेका जासुसहरू हुन्, किनकि त्यो बेबी किङ कल्चरल किङ भनेको कुरा राजाले 62-63मै अस्वीकार गरेको कुरा। नेपालमा राज संस्थाको कुरा सेनासँग जोडिएको, यो न बालेन शाहले ल्याएर ल्याइने हो, यो न रवि लामिछानेले ल्याएर ल्याइने हो, यो न तपाईँको के भन्दाखेरि यो शेरबहादुर ओली प्रचण्डहरूले ल्याएर ल्याइने हो, होइन? न यो कुनै धवल शमशेर दुर्गा प्रसाईहरूले ल्याएर ल्याइने हो, यो होइन। यो एकीकरणको लिगेसी हो, होइन? जस्तो नेपालको राजाको कुरा के हो भन्दा राजा भन्दा बित्तिकै एकीकरणको लिगेसी हो, त्यो भनेको सबै नेपालीको हो, होइन? त्यो त्यहाँ को गणतन्त्रवादी, को राजतन्त्रवादी, को के, त्यो एकीकरणको लिगेसी भनेको सेनासँग जोडिएको, किनभने यो सेना भनेको तपाईँको एकीकरणसँग जोडिएको सेना, पृथ्वीनारायण शाहको लिगेसीसँग जोडिएको कुरा हो। भनेपछि राजा भनेको पनि के हो भन्दा पृथ्वीनारायण शाहको लिगेसीसँग जोडिएको कुरा, पुनः एकीकरणसँग जोडिएको कुरा। त्यसकारण राज संस्थाको सम्बन्ध सेना र राजा बिचको र नेपालमा तपाईँको के भन्दाखेरि राज संस्था गएको त होइन, राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि त्यो सेनाले त्योभन्दा अगाडि सेना नगइसकेपछि नेपालमा गणतन्त्र आएको, त्यसले राजाको कस्तो मोडल भन्ने कुराको बहस हो, होइन? त्यो बेबी किङ र कल्चरल किङ अर्थात् तपाईँको चाहिँ के भनेको त त्यो त किल भइसकेका हुन्, होइन? राजा ज्ञानेन्द्र शाह, युवराज पारस शाह हुँदाहुँदै तपाईँको हृदयेन्द्र राजा हुने भन्ने कुरा त हुँदैन नि, होइन? त्यो त नियोजित रूपमा ल्याइएको हो नि, होइन? त्यो नियोजित रूपमा ल्याइएको होइन। त्यसकारण यस खालका जगल्टीहरू, मैले यिनीहरूलाई साधु सन्त चाहिँ भन्दैन, यी जगल्टीहरू मण्डलीहरू, होइन, यस खालका जगल्टीहरूले त्यही तपाईँको आरएसएस, त्यही इन्डो वेस्टर्नको चाहिँ के भन्दा एजेन्डा यिनीहरूले चाहिँ विभिन्न तपाईँको ब्यानरमा प्रस्तुत गरिरहेका हुन्छन्। र अहिले पछिल्लो बालेन शाहको सन्दर्भमा ल्याएको कुरा पनि ठिक त्यही हो, होइन? होइन, त्यहाँ अब यो आदि इत्यादि भन्न जरुरी नै छैन नि तपाईँको त, किन भन्दा राज्यको मूल शक्ति सेना हो। जस्तो दरबार हत्याकाण्डकै कुरा गर्नुहोस् न, होइन, सुरक्षा जिम्मा त सेनाको हो नि, त्यहाँ र पनि उडेर आएन, होइन? रको त्यति बेलाको स्टेसनसिप कहाँ बसेको थियो भन्दा नेपाली सेनाको कर्णेल दिलीप शमशेरकोमा, दिलीप शमशेर जबराकोमा, होइन। त्यसैले राणाकोमा राष्ट्रियता हुँदैन, यो कुरा एकदम क्लियर हुनु होला। अब उनी धर्मपाल बरसिंह थापा पूर्व प्रधान सेनापतिका उनी ज्वाइँ पनि होइन। धर्मपाल बरसिंह थापा सायद नेपालमा पहिलो उनी चाहिँ मनमोहन प्रधानमन्त्री भएको अवस्थामा चाहिँ चीन भ्रमण पनि गरे, चीनसँग पनि राम्रो सम्बन्ध भयो। त्यसैले नेपालको तपाईँको होल चिनिया दूतावासको संरचना भनेको ठ्याक्कै अमेरिकन हो क्या, त्यो दरबार हत्याकाण्डमा जोडिएको छ नेपालको चिनिया दूतावास वरिपरिको संरचना काहीँ न काहीँबाट, किनभने उनीहरू त्यस किसिमका पात्रको सफाइ दिन आउँछन् चिनिया ब्यानरका मान्छेहरू होइन। त्यसले यस्ता जस्तो मूल कुरा के हो भन्दा राज्य सत्ताको तपाईँको सुरक्षाको मूल अङ्ग भनेको सेना हो होइन। त्यहाँ तपाईँको चाहिँ के भन्दा अमेरिकनहरू भए पनि सेनाको मातहत भए, त्यहाँ तपाईँको के भन्दा यदि इन्डियन तान्त्रिक रहेछन् भने पनि सेनाको मातहत रह्यो, त्योभन्दा बाहिर त रहँदैन। बालेन शाह त प्रधानमन्त्री हो होइन, उनीहरूको प्रधानमन्त्रीको वरिपरि त्यस किसिमको संरचना छ भने जो यस खालका जगल्टीहरूबाट यस किसिमको आयो, यस खालको संरचना छ भने त त्यो त के भन्दा त्यो सेना बिना त त्यहाँ प्रवेश गर्दैन नि होइन। जस्तो तपाईँले दरबार हत्याकाण्डकै कुरा गरौँ, हामीले अमेरिकनको कुरा गर्छौँ, इन्डियन इन्टेलिजेन्सको, अमेरिकन इन्डियन इन्टेलिजेन्स पनि कहीँबाट प्रवेश गर्यो भने त सेना मार्फतै प्रवेश गर्यो नि। सुरक्षा घेरामा त चाहिँ तपाईँको चाहिँ सेना छ होइन, त्यो सेनाभन्दा बाहिरबाट तपाईँको चाहिँ के भन्दा अमेरिकन इन्डियन इन्टेलिजेन्स एजेन्सी त प्रवेश त गरेन, त्यो उडेर आएको त होइन, पखेटा लगाएर आएको त होइन। तर यहाँ के भन्दा त्यो प्रोपेगन्डा गर्नका निम्ति फेरि उनीहरूले नै त्यो त्यस खालका पात्र तयार गरेका हुन्छ होइन, बाहिर त्यस खालको पात्र चाहिँ उनीहरूले चाहिँ रेडिमेड तयार गरेको हुन्छ प्रोपेगन्डाका निमित्त होइन। यो पनि ठ्याक्कै त्यही हो होइन, यो पनि ठ्याक्कै त्यही। मैले अहिले नै भनिसकेँ, बालेन शाह यो को अहिलेको सत्तारोहण सामान्य परिस्थितिको होइन होइन। यो रवि लामिछानेहरूले सोचे जस्तो, यहाँका केही पहेँलो कात्रोधारीहरूले सोचे जस्तो, यहाँका केही आफूलाई मानवाधिकारवादी भन्ने ती दानवाधिकारवादीहरूले सोचे जस्तो होइन, यिनीहरूले सोचे जस्तो तपाईँको चाहिँ त्यो होइन होइन। यो एउटा विशेष परिस्थितिमा भएको सत्तारोहण हो र यसलाई भारत र चीनले पनि के भन्दा अनुमोदन गरेका छन्। नेपालको सन्दर्भमा यसलाई भारत र चीनले पनि अनुमोदन गरेका छन्। र अब भारत र चीनको अनुमोदन र पुरा 72को संविधान जुन निर्माण गर्ने पार्टी, संविधान जारी गर्ने पार्टीहरू, निर्माण त भारतीय मूलका केन्याली नागरिक यस घैल गरे, त्यो जारी गर्ने पार्टीहरूले पनि अनुमोदन गरेको निर्वाचन हो। त्यसकारण यो वैधानिक सरकार होइन, उनी जस्तो बालेन शाह कुनै झ्यालबाट छिरेर आएका हुन्, उनी ढोकैबाट आएका हुन्। र यदि रवि लामिछाने बालेन शाहको विरुद्ध प्रयोग हुन खोज्यो भने सम्भवतः राष्ट्रिय मानवाधिकार आयोगबाट त उनी डामिसकेका छन्, उनको आजीवन के भन्दा जेल बसाइ हुन्छ। अहिलेको परिस्थिति त्यो हो होइन। र अब जो इन्डियनहरू यहाँ जुन किसिमले खेल्न खोजेका छन्, स्वयं अब इन्डियनहरूकै आफ्नै सत्ता चाहिँ के भन्दा धर्मराको अवस्था छ। जनता पार्टी कक्रोचको विद्रोह, त्यो डिजिटल विद्रोह अब सडकमा चाहिँ उत्रिसकेको छ। अब त्यसको पक्षमा भारतको स्थल सेना अध्यक्ष नै बोलिसकेका छन्। सम्भवतः त्यो भारतको सैनिक नागरिक विद्रोहमा परिणत हुन पनि सक्छ। त्यो कति याद गर्नुभएको छ होइन? मैले भने नि सैनिक नागरिक विद्रोह होइन, त्यो विद्रोहको रूपमा त्यो परिणत हुन पनि सक्छ होइन। अब रह्यो तपाईँको यहाँ भू राजनीतिको प्रश्न। जस्तो यहाँ एक थरी तपाईँको झन् के भन्दा चिच्याइरहेका छन् है, उनीहरूले नै चीन कति बुझेका छन्, मलाई उनीहरूले नै चीन बुझेको जस्तो लाग्दैन होइन। किनभने अब यो सरकारले 6वटा परियोजना त चीनलाई स्वीकृति दिइसक्यो। यो अहिलेको नयाँ सरकारले चीनले पनि अनुदानमा बनाइदिने भने अनुदानमा बनाइदिने कुरालाई हाम्रो लागि पोजिटिभ नै छ। त्यो सम्भवतः बिआरआई पनि अब कार्यान्वयनमा अगाडि जान्छ। अब स्वयं चीन पनि अमेरिकनसँग छ आफ्नो नेसनल इन्ट्रेस्टमा भनेपछि त्यसले नेसनल इन्ट्रेस्टमा को सम्बन्ध फरक खालको सम्बन्ध हुन्छ। त्यसले चिनियाहरू नै तपाईँको के भन्दा अमेरिकनहरूसँग रसियनहरूको जस्तो होइन, इरान रुसको जस्तो होइन, चीन पाकिस्तान जस्ता मुलुकहरू, भारत जस्ता मुलुकहरू स्वयं आफैमा अमेरिकनसँग उनीहरू अन्तर सम्बन्धित छन्, होइन, त्योभन्दा अलग छन्। तपाईँको जस्तो चीन सुरक्षात्मक दृष्टिकोणले, सैन्य दृष्टिकोणबाट अमेरिकाभन्दा अलग छ चीन, वैश्विक सम्बन्ध मात्रै चीनको अमेरिकासँग छ, तर पाकिस्तानको सैनिक सम्बन्ध पनि छ अमेरिकासँग, जस्तो भारतको सैन्य सम्बन्ध पनि छ, होइन। यो वैश्विक सम्बन्ध र सैन्य सम्बन्ध फेरि फरक हो, होइन। जस्तो नेपालको के भन्दा सैन्य सम्बन्ध पनि छ र अरू अन्य सम्बन्ध पनि छ। त्यसले यो चिनियाहरूको यो सङ्कटको होइन, अहिले उनीहरूको एउटा एकचीन नीतिको कुरा हो। त्यो एकचीन नीतिको कुरामा उनीहरू आफ्नो नेसनल इन्ट्रेस्टको कुरामा छन्। त्यहाँनिर उनीहरूको अमेरिकनसँग गिभ एन्ड टेक अन्तर्विरोध नेपालमा त्यो तिब्बत मामिला मात्रै हो, अन्य छैन। किन भन्दा स्वयं चिनियाहरूको आफ्नै वैश्विक सम्बन्ध अमेरिकनसँग त्यही किसिमको छ र अमेरिकनको पनि चिनियाहरूसँगको सम्बन्ध त्यही किसिमको छ। त्यसले मैले योभन्दा अगाडि एउटा भिडियो प्रस्तुत गरेको छु, त्यहाँ दक्षिण एसियाको राजनीति नै साइनो अमेरिकी मोडलमा गयो। त किन गयो भन्दाखेरि इन्डियनहरूको दोहोरो चरित्रका कारण। किनभने इन्डियनहरू जस्तो चीन काउन्टर उनीहरू अमेरिकी कित्तामा रहेपछि दक्षिण एसियामा चीनलाई के भन्दा नियन्त्रण गर्ने कुरामा इन्डियाको उपस्थिति अमेरिकनसँग रह्यो। नेपालको दरबार हत्याकाण्डदेखि तपाईँको जुन विविध घटनाक्रमलाई हेर्ने हो भने यो अवस्थामा चिनियाहरू पनि के भन्दा त्यो त्यसकारण उनीहरू पनि पश्चिमी उसबाटै आए, होइन। भनिसकेपछि अब मल्टिपोलर वर्ल्डको तपाईँको जुन अहिलेको जो संसार बहुध्रुवीय विश्वतर्फ जाँदैछ, त्यो मल्टिपोलर तपाईँको जुन वर्ल्डतर्फ जाँदाखेरि अमेरिकनहरूलाई आफ्नो उपस्थिति तपाईँको चाइनिजहरू मार्फतै सहज भयो। किन इन्डियन त कुनै त्यो तपाईँको जुन के भन्दा शक्ति राष्ट्र होइन नि त, क्षेत्रीय शक्ति पनि होइन इन्डियन त। किन भन्दा अब क्षेत्रीय शक्तिको रूपमा पनि के भन्दा आणविक शक्तिको रूपमा त पाकिस्तान आयो, होइन। योभन्दा अगाडिको युद्धले त पाकिस्तानले शक्तिको रूपमा ल्यायो। पाकिस्तानसँग त अमेरिकाको सम्बन्ध त्यत्तिकै छ, चीनको पनि त्यत्तिकै छ, होइन। चीन र अमेरिका समानान्तर रूपमा जान सक्छन् भन्ने कुरा त पाकिस्तान पनि त दक्षिण एसियाको एउटा फर इक्जाम्पल हो। पाकिस्तानी सेना हो, पाकिस्तानको राजनीतिक संरचना हो। हामीले चाहिँ तपाईँको चाहिँ हेर्ने हो भने चीन र अमेरिका कसरी समानान्तर जान सक्छन् भन्ने कुरा फर इक्जाम्पल तपाईँले कुनै देशको तपाईँले उदाहरण लिनु पर्यो भने पाकिस्तान त्यो हो। अब त्यो सन्दर्भ सबैतर्फ गयो दक्षिण एसियामा, भुटान बाहेक, होइन। त्यो बङ्गलादेशमा पनि त्यही गयो, श्रीलङ्का, मालदिभ्स, होइन। अब म्यानमार त के भन्दा त्यहाँको सेनाको चिनिया सेनासँग राम्रो सम्बन्ध छ, म्यानमारको कुरा फरक भयो। अब यसले गर्दाखेरि यसले के देखिन्छ भने जस्तो अहिलेको छटपटाट यही हो, अब इन्डियन ब्यानरको वेस्टर्न जोडिएकाहरूको छटपटाट हो नेपालमा। अब भनेपछि अब वेस्टर्नले पनि के भन्दा इन्डियन ब्यानर, अब जस्तो मल्टिपोलर वर्ल्डमा त संसार जाने नै भयो, किनभने इरान, अमेरिका र इजरायल युद्धले पनि मल्टिपोलर वर्ल्डतर्फ लग्यो, होइन। त्यो मल्टिपोलर वर्ल्डतर्फ लैजाँदा अमेरिकनहरू कहाँनिर तपाईँको उनीहरूले आफ्नो स्पेसलाई सुरक्षित देख्यो भन्दा उनीहरूले चीनसँगको तपाईँको जुन के भन्दा उनीहरूको जो वैश्विक सम्बन्ध छ हिजोदेखिको जो अन्तर सम्बन्ध छ त्यसमा उसले आफूलाई सुरक्षित देखेको हुनसक्छ। त्यसको फर इक्जाम्पल त पाकिस्तान छँदैछ, होइन। जस्तो पाकिस्तानमा कसरी अमेरिका र चाइनिजहरू समानान्तर गएका छन् तपाईँले हेर्नुहोस् न, होइन। अब चीनको सायद बिआरआई अन्तर्गत सबैभन्दा धेरै लगानी भएको तपाईँको जुन पाकिस्तान हो, होइन। तपाईँको जुन के भन्दा त्यहाँको ग्वादर बन्दरगाहदेखि लिएर बलुचिस्तानदेखि लिएर अब सबभन्दा धेरै लगानी भएको तपाईँको जुन राष्ट्रको रूपमा पाकिस्तानलाई चाहिँ तपाईँको जुन हेरिन्छ। जस्तो इरानमा पनि त्यत्तिकै लगानी त छ, अन्यत्र पनि छ, होइन। तर पाकिस्तान चीनले धेरै लगानी गरेको एउटा राष्ट्रमध्येको त्यो तपाईँको जुन जस्तो सेना जस्तो अब यो अपरेसन सिन्दुरभन्दा अगाडि त चीनले उत्पादन गरेको सैन्य सामग्रीहरू 66% त पाकिस्तानले मात्र किन्थ्यो, होइन। दुई तिहाईभन्दा बढी त पाकिस्तानले मात्र किन्थ्यो। र अब चीनले उत्पादन गरेको 66% सिँगै पाकिस्तानले किनेको छ भने अरू 34% मात्रै चाहिँ के भन्दा अनि विश्वमा अन्य राष्ट्रहरूले लिन्थे। र यो अपरेसन सिन्दुरमा जब चिनिया तपाईँको जुन फाइटर जेटहरूको भूमिका देखियो, भारतलाई परास्त गर्यो, त्यसपछि बल्ल चिनको बजार अन्तर्राष्ट्रिय रूपमा झन् के भन्दा स्थापित भयो र अब सबैले चिनतर्फ आँखा लगाउन थाले। यो भारत पाकिस्तान युद्धको सबैभन्दा बढी फाइदा चाहिँ के भन्दा चिनलाई भयो, होइन। मैले यहाँ भन्न खोजेको के भन्दा जस्तो पाकिस्तानको अमेरिकनसँग पनि त्यत्तिकै छ, चिनसँग पनि त्यत्तिकै छ, सेनाको पनि त्यहाँको तपाईँको राजनीतिक नेतृत्व पनि, होइन। यो त दक्षिण एसियाको तपाईँको जुन फर इक्जाम्पल प्रतिबिम्बित उदाहरण हो। यो विश्लेषण होइन, यो तथ्य हो, यो व्याख्या होइन, यो अन्दाज होइन क्या। त्यसो अहिलेको राजनीति भनेको विचारधारात्मक सम्बन्धको राजनीति होइन। त्यसकारण मैले भन्न खोजेको के भन्दा बालेन शाहको जो उदय हो, यो उदय पनि यही भूराजनीतिक परिवेशभित्र भएको छ, होइन। आखिर बालेन शाहको उदय पनि भएको के भन्दा यही भूराजनीतिक परिवेशभित्र भएको छ। जस्तो बङ्गलादेशमा पनि त्यही भयो, होइन। अन्त बिएनपी आयो, अब त्यहाँ पनि के भन्दा अमेरिका र चीनसँग समानान्तर सम्बन्धमा गयो, पाकिस्तानको जस्तै मोडालिटीमा गयो, होइन। जस्तो श्रीलङ्काको पनि त्यही किसिमले गयो, मालदिप्स करिब नेपालको पनि त्यही किसिमले गयो। त्यसकारण मैले भन्न खोजेको यो अहिलेको तपाईँको नेपालको सत्ता परिवर्तन को ग्लोबल तपाईँको र क्षेत्रीय राजनीति प्रभाव यो किसिमले भएको। त्यसकारण यो इन्डियन आरएसएसका मान्छेहरूले जो यो किसिमको प्रोपागन्डा गरेका छन्, यी प्रोपागन्डाहरू भनेको बासी विचारहरू हुन्, होइन। जस्तो अब यो भारतबाट आएका अर्थात् भारत संरक्षित जगल्टीहरूले नेपालमा धेरै यो खेल्न नखोज्दा हुन्छ, होइन। यो भारतबाट आउने कुण्डली मण्डली जगल्टीहरू छन्, किनभने उनीहरूलाई अवसर थियो, करेक्सन हुने अवसर थियो, किनभने सन् 2014 पछि नै बीजेपी भारतको मेजोरिटीमा आएको, होइन। उत्तर प्रदेशमा तपाईँको आदित्यनाथ मुख्यमन्त्री पनि दुई पटक भइसके। नेपालको सन्दर्भमा उनीहरूलाई करेक्सन गर्ने अवसर थियो, होइन। तर त्यसको अब अन्त्य भइसक्यो, होइन। अब सम्भवतः मलाई लाग्छ 2029 सम्म आइपुग्दा भारतमै बीजेपीको सत्ता रहँदैन, होइन। सम्भवतः यही अहिलेको कक्रोच जनता पार्टीको डिजिटल प्लेटफर्मको विद्रोहले नै तपाईँको के गर्ने अहिले भन्न सकिने अवस्था छैन। त्यसकारण भारतीय आरएसएस अर्थात् भारतीय खुफिया एजेन्सीका मान्छेहरू पनि नेपालमा धेरै खेल्न नखोजे हुन्छ। तिमीहरूको अवस्था श्रीलङ्कामा देखियो, मालदिप्समा देखियो, बङ्गलादेशमा त्यत्रो घटना घट्दा तिमीहरूले थाहा नै पाएनौ, होइन। जस्तो नेपालको र जस्तो श्रीलङ्का बङ्गलादेश र नेपालको फरक के हो भन्दा जस्तो नेपालको ओली फाल्ने कुरामा तपाईँको के भन्दा त्यो मुभमेन्टमा इन्डियनहरू थियो होला काहीँ न काहीँ, जस्तो श्रीलङ्कामा पनि राजापाक्से फाल्ने कुरामा थियो होला, तर बङ्गलादेशमा हसिना फाल्ने कुरामा थिएन, होइन। किनभने हसिना फाल्ने कुरामा बङ्गलादेशमा थिएन, त्यो त त्यहाँको र फेल खाएको गयो, होइन। जस्तो नेपालमा थियो होला, नेपालमा ओलीले लिम्पियाधुरा लिपुले कालापानीको नक्सा जारी गरेको हुनाले त्यो आक्रोश इन्डियनहरूको। अब तपाईँको के भन्दा श्रीलङ्कामा पनि राजापाक्सेले चीनसँगका परियोजनाहरू अगाडि बढाएको हुनाले इन्डियनहरूको त्यो आक्रोशका बिच त्यो इन्डियनहरूले त्यसपछि आफ्नो, मैले जहिले पनि भने इन्डियनहरूको त्यो नियन्त्रित अस्थिरता हो, त्यो नियन्त्रित अस्थिरता देखेका थिए होला। जस्तो नेपालमा पनि उनीहरूले त्यो देखेका होलान्। नेपालमा बालेन शाहको विकल्पमा रवि लामिछानेसँग सत्ता जाँदैन। रवि लामिछानेजीले हेक्का राख्दा हुन्छ, उहाँ धेरै खेल्न खोजे जेलमा जाने हो, होइन। त्यसले संसारमा सत्ता जहाँ पनि के भन्दा ब्याकिङ सेना हुन्छ, होइन। त्यस्तो नेपालको सन्दर्भमा फेरि पनि यो भूराजनीतिक शक्ति सन्तुलन तपाईँको कायम गर्ने भनेको राष्ट्र संस्था नै हो, एकीकरणको लिगेसी नै हो, होइन, अहिलेको अवस्थामा। र ग्लोबल पोलिटिक्स पनि तपाईँको चेन्ज भएको, क्षेत्रीय राजनीति पनि चेन्ज भएको र भारत आफैमा सङ्कट रहेको अवस्थामा मूल लगाम इन्टरनल नै हो, होइन। सेनाले सही निर्णय यति बेला लिन सक्यो भने मुलुक सही ट्र्याकमा जान सक्छ। संसारको त्यही हो। जस्तो शेख हसिना वाजेद बढी भारत प्रस्त हुँदाखेरि भारतबाट आफ्नो राष्ट्रियतामाथि खतरा देख्यो बङ्गलादेशको सेनाले, होइन। त्यो कमान्ड लिइदियो नि बङ्गलादेशको सेनाले, आफू नदेखिकन कमान्ड लियो। रियालिटी त त्यही हो नि त। यो जतिसुकै लुके जस्तो पाकिस्तानको सेनाले पनि आफ्नो कमान्ड लिन्छ बेला बेला, होइन, राजनीतिक नेतृत्व दायाँ बायाँ गर्दा ठ्याक्क कमान्ड लिन्छ, होइन। त्यो लिएर स्थायी नेपालको के भन्दा 28 को महेन्द्र मोडल या तपाईँको अब थाइल्यान्ड मोडल पनि हुनसक्छ, त्यो नेपालको निमित्त विकल्प हुन्, होइन। त्यसले यो यस खालका जगल्टीहरू जो अहिले र यस खालका यो तपाईँको टेलिभिजनमा आउने तपाईँको जुन ज्योतिषहरू यिनीहरूलाई यो जोड र कोणबाट बुझ्नुपर्छ। धन्यवाद।